नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज दर्शकवृन्द, नेपालको राजनीतिमा नयाँ कोर्स सुरु भएको छ। प्रधानमन्त्री प्रचण्डले समीकरण नयाँ बनाउनु भएको छ, सहयात्री फेर्नु भएको छ र नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका दलहरूसँग उहाँको नयाँ सत्ता समीकरण भएको छ र केही दिन अगाडि मात्रै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो कि यो सत्ता गठबन्धन खरानीको डल्लो हो, फुके पनि उड्छ र भिजे पनि फुट्छ। अहिले सत्ता गठबन्धन त्यही अवस्थामा पुगेको छ र वामपन्थी दलका नेताहरूले भन्न थालेका छन् यो अहिले आज बनेको नयाँ गठबन्धन वामपन्थी सहयात्राको नयाँ अध्याय। के वामपन्थी सहयात्राको नयाँ अध्याय सुरु भएको हो र अब के नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच नयाँ सहयात्रा सुरु भएको हो? तत्कालीन नेकपाको अवस्थामा दुई पार्टी फर्किने अवस्था बन्दै गरेको अवस्था हो। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सम्भावित समीकरणमा अब नेकपा एकीकृत समाजवादी वा समाजवादी मोर्चाभित्र रहेका दलहरूको सहभागिता कसरी हुन्छ, यो विषयमा पनि केन्द्रित हुन्छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी अछामी। खास गरी सत्ता गठबन्धन, नेपाली कङ्ग्रेससँगको सत्ता गठबन्धन टुट्नुमा राष्ट्रिय सभाको अध्यक्षको पद मुख्य कारक देखिएको छ र नेपाली कङ्ग्रेसको केही दिन अगाडि सम्पन्न भएको महासमिति बैठकका केही निर्णयहरूका कारण पनि नेकपा माओवादी केन्द्र त्यो गठबन्धनसँग बिच्किएर नयाँ गठबन्धनको अभ्यासमा पुगेको छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
आराम से।
अब सुरुवात प्रचण्ड र केपी शर्मा ओली बीचको नयाँ सहयात्राको सम्भव कसरी बन्यो यहाँबाट सुरु गर्छु। खास गरी एक अर्काप्रति निकै आलोचक देखिनुभएका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको यो नयाँ यात्रा थालिनु भएको छ नि, यसको यो समीकरण बन्नुको पर्दा पछाडि केही खेल छ भन्छन् मान्छेहरू। तपाईँ त प्रचण्डसँग अत्यन्तै निकट हुनुहुन्छ, के कारण, कुन रसायनका कारण केपी ओली र प्रचण्ड जोडिए अहिले फेरि?
धन्यवाद रामचन्द्रजी। विशेष गरेर चाहिँ म त फेरि पहिलेदेखि नै नेपालका वामपन्थी शक्तिहरू एक ठाउँ हुनुपर्छ र देशलाई चाहिँ परिवर्तनको चाहिँ एउटा उत्कर्षमा पुर्याउनुपर्छ र समृद्ध नेपाल, सुखी नेपाली र चाहिँ हामी क्रमशः चाहिँ समाजवादतर्फ देशलाई अगाडि बढाउनुपर्छ। त्यो भनेको चाहिँ कम्युनिस्टहरू चाहिँ नमिलिकन सम्भव छैन र सबै कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने प्रष्ट लाइनको चाहिँ मान्छे हो एक। दोस्रो कुरा चाहिँ यो अहिले तत्काल यो सिचुएसन किन आयो त भन्ने कुरा चाहिँ अब पहिला हामी कम्युनिस्ट पार्टी एउटै भएर चाहिँ चुनाव लड्यौँ, एउटै भएर सरकार पनि चलायौँ र बिचमा केही घटनाक्रमहरू चाहिँ भए, त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरू चाहिँ फेरि विशेष गरेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी चाहिँ विभाजित भएर हामी आफ्नो यात्रातिर लागिराखेकै थियौँ। अब यो पछिल्लो यात्रा चाहिँ बाध्यताको यात्रा थियो। नेपाली
भनेको नेपाली कङ्ग्रेससँगको सहयात्रा चाहिँ बाध्यताको थियो।
कङ्ग्रेससँगको चाहिँ सहयात्रा भने चाहिँ एउटा परिस्थितिजन्य बाध्यता होइन, राष्ट्रियता, प्रजातन्त्र र चाहिँ यो परिवर्तनलाई हामीले जोगाउनु पर्ने एउटा बाध्यताको कारणले गर्दाखेरि चाहिँ वाम लोकतान्त्रिक गठबन्धन भनेर हाम्रो भइराखेको थियो। तर त्यो त्यति आइडियोलोजिकल्ली त्यो मिल्ने कुरा चाहिँ थिएन। हामी एउटा आइडियोलोजीले गाइडेड छौँ र नेपाली कङ्ग्रेस एउटा आइडियोलोजीले गाइडेड छ। अब त्यो आइडियोलोजी नै फरक भएको कारणले गर्दाखेरि चाहिँ यो कन्टिन्यू जान सक्ने चाहिँ परिस्थिति, वस्तुगत परिस्थिति, आत्मगत परिस्थिति र हरेक हिसाबले चाहिँ त्यो परिस्थिति थिएन भन्ने त छँदै थियो। अहिलेको स्थिति किन पैदा भयो त भन्दाखेरि चाहिँ अरू कारणले होइन, हामी वाम लोकतान्त्रिक गठबन्धन भनेर सरकारमा सहयात्रा गरिराखेका थियौँ, सहकार्य गरिराखेकै थियौँ। नेपाली कङ्ग्रेसको चाहिँ अस्तिको महासमितिको बैठकमा उहाँहरूले जे विषय अगाडि ल्याउनु भयो, अब गगन थापाले चाहिँ गठबन्धन नगर्ने भन्ने विषय प्रस्ताव गर्नुभयो, त्यसलाई चाहिँ त्यो महासमितिले पास गर्यो। एक अर्को कुरा पूर्णबहादुर खड्काले चाहिँ हिंसात्मक द्वन्द्व भनेर जसरी हामीले 10 वर्षको चाहिँ जनयुद्ध कारणले गर्दा त हो नि यो राज्यमा चाहिँ यत्रो ठुलो परिवर्तन भएको। सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता यो सबै प्राप्त गरेको त 10 वर्षको सशस्त्र क्रान्ति र फेरि 19 दिनको जनआन्दोलनको चाहिँ फ्युजनको कारणले भएको थियो। त्यसलाई पनि चाहिँ अन्डर भ्यालु गर्ने खालको, मिनिमाइज गर्ने खालको चाहिँ जे विषय चाहिँ त्यहाँ आयो। आइसकेपछि चाहिँ अब नेपाली कङ्ग्रेससँग चाहिँ हामी प्रिन्सिपल्ली चाहिँ सहयात्रा लामो समयसम्म चाहिँ गर्न सक्दैनौँ भन्ने एउटा निष्कर्ष हो।
भनेको कङ्ग्रेसको महासमिति बैठकबाट दुईटा प्रतिवेदन, पूर्णबहादुर खड्काको एउटा प्रतिवेदन, अर्को महामन्त्री गगन थापाको अर्को प्रतिवेदन, यो दुईटा प्रतिवेदनले तपाईँहरूलाई पिन्स पर्यो।
गगन थापाको हो। त्यसले चाहिँ अब सैद्धान्तिक रूपमै अब हामीले एउटा निकास खोज्नुपर्छ भन्ने एउटा। अर्को कुरा नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ मन्त्रीमण्डलमा प्रतिनिधित्व गर्नु हुने चाहिँ मन्त्री साथीहरूको चाहिँ कार्यशैलीले पनि के हो त भन्दाखेरि जनअपेक्षा एकातिर छ, देशको आवश्यकता अर्कोतिर छ, तर अब मन्त्रीहरूको चाहिँ कार्यशैली चाहिँ अर्को खालको हुँदाखेरि चाहिँ जनता चाहिँ निराश हुने।
भनेको प्रधानमन्त्रीको स्पिड अनुसारको टिम भएन।
र फेरि प्रधानमन्त्रीमा के हो भने यो एउटा हाम्रो लागि चाहिँ यो अन्तिम अवसर जस्तो पनि हो। नेपाली जनताको पक्षमा काम गर्ने, राष्ट्रको पक्षमा काम गर्ने, मजदुर किसानको पक्षमा काम गर्ने र चाहिँ यो देशको चाहिँ समृद्धिको पक्षमा काम गर्ने चाहिँ एउटा अन्तिम चुनौतीपूर्ण अवसर पनि हो। यो चुनौतीपूर्ण अवसरको चाहिँ सही ढङ्गले कसरी सदुपयोग गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अब स्वयं प्रधानमन्त्रीले चाहिँ सुशासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा र आर्थिक समृद्धिको क्षेत्रमा हामीले केही गुणात्मक काम गरेर चाहिँ एउटा रिजल्ट दिनुपर्छ र जनतामा
भनेको प्रधानमन्त्री रिजल्ट दिने पक्षमा हुनुहुन्थ्यो, जनजीविकाको सवालमा शून्य भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको सन्दर्भमा जसरी जुन स्पिडमा हिँड्न खोज्दै हुनुहुन्थ्यो, कङ्ग्रेसबाट मन्त्री भएकाहरूले त्यसमा साथ दिएन।
हो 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 त्यसमा चाहिँ ब्रेक लागे लागै जस्तो खालको भयो नि त। सुशासनको क्षेत्रमा लिएको पहल कदमीले चाहिँ एउटा म्यासेज प्रवाह गर्यो। जतिसुकै ठुला भए पनि, नेता भए पनि, कर्मचारी भए पनि, धनी भए पनि राज्यले चाहँदाखेरि चाहिँ कानुनको दायरामा ल्याउन सक्ने रहेछ है भन्ने एउटा म्यासेज गयो। अर्थतन्त्रलाई एउटा लयमा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ सरकारले जसरी कामहरू चाहिँ प्रधानमन्त्रीको आफ्नो चाहिँ सक्रियतामा जसरी उहाँले चाहिँ पहल कदम लिएर चाहिँ अगाडि बढ्नुभयो, त्यसले पनि दोस्रो म्यासेज गएको थियो। तेस्रो कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको चाहिँ प्रतिष्ठालाई, यसको महत्त्वलाई, यसको भूमिकालाई हामीले चाहिँ स्थापित गर्ने हिसाबले चाहिँ फेरि प्रधानमन्त्रीले लिएको चाहिँ पहल कदमीले एउटा राम्रो म्यासेज जाँदै गर्दै गएकै बेला चाहिँ फेरि अब नेपाली कङ्ग्रेसका मन्त्री साथीहरू र नेपाली कङ्ग्रेस स्वयं आफैले चाहिँ त्यो निर्णय गर्ने स्थितिमा पुगिसकेपछि अब हाम्रो यो सहयात्रा सहकार्य चाहिँ त्यति सुखद हुन्न भन्ने हिसाबले नै एउटा। दोस्रो कुरा चाहिँ अब के हो त, अब त फेरि वामपन्थीहरूको बिचमा चाहिँ एकता नगरिकन, वामपन्थीहरूको बिचको चाहिँ ध्रुवीकरण नभइकन, सहकार्य नभइकन अब देश बन्छ त? हामीलाई त देश बनाउने कुराको चिन्ता हो नि त। त्यो चिन्ताले गर्दाखेरि यो स्थिति पैदा भएको।
भनेको यो प्रयास जसरी केपी ओलीले बाहिर बाहिर जसरी बोल्दै आउनुभएको थियो नि, प्रचण्डका विरुद्धमा सबैभन्दा ठुलो विरोधी कोही थियो भने हिजोको सम्मको भाषण हेर्ने हो भने केपी ओली, होइन?
हजुर हजुर
केपी ओलीको सबैभन्दा ठुलो दुश्मन कोही थियो भने पुष्पकमल दाहाल प्रचण्ड।
हजुर।
एकाएक भित्रभित्र त तपाईँहरू जेरी बुनिरहनु भएको रहेछ, जेरी बनाइरहनु भएको रहेछ। अब यो प्रयास चाहिँ कहिलेबाट भएको थियो? यो हिजोको आजै भएको त होइन होला पक्कै पनि।
प्रयास त हाम्रो चाहिँ वाम गठबन्धन टुटिसकेपछि जसरी वाम
भनेको गत वर्ष फागुन 13 गते तपाईँहरूको गठबन्धन टुट्यो।
लोकतान्त्रिक गठबन्धनकै क्रममा पनि थोरै केही चाहिँ कन्फ्युजन जस्तो केही त्यहाँ चाहिँ बुझाइमा समस्याको कारणले गर्दाखेरि चाहिँ अलिकति तिक्तता बढेर दूरी बढेको थियो। तर फेरि सहकार्य चाहिँ अब पोलिटिकल लिडरहरूमा चाहिँ के हुन्छ भने त्यो मतलब कार्यनीति चाहिँ 24 घन्टामै फेरबदल हुन्छ नि त, होइन? लिडरले सोच्ने भनेको कुरा त लिडरको आफ्नो व्यक्तिगत कुरा भन्दा पनि समग्र राष्ट्र, पार्टी र आन्दोलनको चाहिँ के गर्दाखेरि चाहिँ हित हुन्छ भन्ने कुरालाई सोच्ने हो। यतापट्टि कमरेड केपी ओलीले पनि विगतका कमजोरीहरूलाई रियलाइज गरेर अब हामीले कोर्स करेक्सन गरेर नगइकन हुँदैन भन्ने ठाउँमा पुगेको र यतापट्टि फेरि कमरेड प्रचण्डले पनि नियमित रूपमा भेटघाट के अरे छलफल र दोस्रो तहका चाहिँ नेता साथीहरूले चाहिँ जसरी त्यहाँ चाहिँ भूमिका खेलिराख्नु भएको थियो, यसलाई शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषयदेखि लिएर अब हामी कसरी चाहिँ देश अगाडि बढाउने, अर्थतन्त्र कमजोर भएको बेलामा चाहिँ हामी राष्ट्रिय राजनीतिक पार्टीहरू त्यसमा पनि अलिकति प्रगतिशील ढङ्गले चाहिँ सोच्ने, परिवर्तनका सोच राख्ने चाहिँ वामपन्थी शक्तिहरूले चाहिँ नयाँ ढङ्गले नसोचिँदा अगाडि बढ्दैन भन्ने यो अब अस्ति चाहिँ के अरे चितवनसम्म जाँदाखेरि चाहिँ सायद त्यो वातावरण एकदम चाहिँ विश्वासको वातावरण त्यहाँबाट बन्यो कि जस्तो लाग्छ मलाई।
भनेको केपी शर्मा ओली भरतपुर महानगरपालिकाले आयोजना गरेको भ्रमण वर्षको कार्यक्रममा पुग्नुको अर्थ त्यही दिनदेखि यो गठबन्धन टुटिसकेको थियो।
त्यही दिनदेखि टुटिसकेको त होइन, मतलब वामपन्थीहरूको बिचको चाहिँ सहकार्यको वातावरण बनेको थियो भन्ने लाग्छ मलाई।
जस्तो अब प्रधानमन्त्रीज्यूले आज माओवादीको आन्तरिक बैठकमा के भन्नुभयो भने केपी ओलीले रियलाइजेसन गर्नुभयो, मैले पनि रियलाइजेसन गरेँ।
हजुर हजुर
हिजोको दिनमा वामपन्थी बीचको सहकार्य टुट्नुमा विभिन्न शक्ति केन्द्रहरूको र राष्ट्रिय देशी विदेशी शक्तिहरूको चलखेल भयो, अब हामी सुझबुझपूर्ण ढङ्गले अगाडि बढेका छौँ भनेर प्रचण्डले भन्नुभयो भनेर बाहिर तपाईँको पार्टीका पदाधिकारीहरू आएर बोल्नु भएको छ।
हजुर।
भनेको मतलब अब नयाँ ढङ्गबाट वामपन्थीको बिचमा सहकार्य हिजोको नेकपाकालीन अवस्थामै फर्किने गरी सहकार्यको ढोका आज सुरु खुल्यो।
अब यसलाई हामीले चाहिँ एकदम सुखद क्षणको रूपमा लिनुपर्छ र अब वामपन्थी सहकार्य हुँदै वामधर्मीकरण र चाहिँ एउटै वामपन्थी शक्ति निर्माणको चाहिँ अब आधार निर्माण भयो। किनभने अब त्यो गरेन भनेदेखि चाहिँ फेरि के हुन्छ, मलाई के लाग्छ भने एउटा कम्युनिस्ट आन्दोलन त कमजोर भइहाल्छ, कम्युनिस्ट पार्टीहरू त कमजोर भइहाल्छन्। कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीहरू कमजोर हुने भनेको चाहिँ राष्ट्रको एकता, राष्ट्रको विकास र चाहिँ राष्ट्रको परिवर्तनको गतिलाई पनि ब्रेक लाग्ने खालको चाहिँ एउटा चुनौती जो खडा हुँदै थियो त्यसलाई दुवै पार्टीका चाहिँ शीर्ष नेताहरूले र विशेष गरेर दुवै पार्टीका अध्यक्षहरूले चाहिँ रियलाइज गरेर समीक्षा गरेर अब अगाडि बढ्नेतिर नै सोचेको यो बुझियो भनेपछि अब यसले चाहिँ फेरि नेपाली कम्युनिस्ट आन्दोलनलाई अब एकताबद्ध गर्ने र यसलाई समाजवादी आन्दोलनको लक्ष्यसम्म पुग्ने हिसाबले चाहिँ जान्छ भन्ने एउटा विश्वास चाहिँ आम कम्युनिस्ट भावना राख्ने राष्ट्रवादी र परिवर्तनकारी सबैमा त्यो भावना अब जागृत भयो।
जस्तो हिजोका दिनमा कुनै बेला केपी ओलीको प्रतिगमन विरुद्ध हामी यहाँ छौँ भनेर बसेको त्यो तस्बिर अझै पनि ताजै छ मान्छेको दिमागमा, मनमा।
ठिक,
अहिले पनि यदाकदा केपी ओली भन्ने बित्तिकै प्रतिगामी, प्रतिगमनकारी, संसद विघटनकर्ता भनेर आरोप लागिराखेको अवस्थामा नयाँ गठबन्धन सुरु भयो। पटक पटक केपी ओली र प्रचण्ड बीचको लामो वार्ता, 1-to-1 वार्ता, नेपाली कङ्ग्रेसको महासमिति बैठक चलिरहेकै दिन, उद्घाटनकै दिन केपी ओलीले 1.5 घन्टा 2 घन्टा बालुवाटारमा प्रचण्डसँग एक्लै कुरा गर्नुभयो र यो सफलता प्राप्त भएको छ। तपाईँले अहिले उत्सव मनाउने अवस्थामा कम्युनिस्टहरू छन् भन्नुभएको छ।
हजुर।
टिप्पणीकर्ताहरूले के भनेका छन् भने केपी ओली र प्रचण्डको यो नयाँ गठजोड केही महिनाका लागि त होला, कहाँ जान्छ, कहाँ एकताको परिकल्पना गरिरहेछन्? एकताको परिकल्पना जसले गर्छ, सहकार्य, दीर्घकालीन सहकार्यको परिकल्पना जो कम्युनिस्ट नेताले गर्छ त्यसको चाहिँ त्यो मूर्खता सिवाय केही होइन। यस्ता टिप्पणी नै आइरहेछन् नि, विश्वास गर्ने वातावरण चाहिँ छैन भनिरहेछन्।
यसो छ, विगतका घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यो झस्को पर्ने कुरा त त्यसलाई चाहिँ अन्यथा लिन मिलेन एउटा यो।
भनेको यो झस्को पस्या मात्रै हो।
दोस्रो कुरा चाहिँ एउटा चिनिया भनाइ के छ भने ठेस लागेपछि बुद्धि आउँछ होइन, दुइटैलाई ठेस लाग्यो नि त होइन। अब एमालेलाई ठेस लागेर सातवटा प्रदेशमा चाहिँ मुख्यमन्त्रीदेखि लिएर सबै केन्द्रीय सरकार भूमिका कुनैमा पनि चाहिँ नहुने जस्तो स्थिति पैदा भयो एक। दोस्रो कुरा माओवादीलाई ठेस लागेर के हो त भन्दाखेरि माओवादी पनि 64-65बाट चाहिँ 32 सिटमा आयो भनेपछि दुइटैलाई ठेस लाग्यो। अब यसले चाहिँ यति गर्दा नै चाहिँ रियलाइज गरेर चाहिँ नयाँ ढङ्गले नसोद्धाखेरि के हुन्थ्यो भने नेपाली कम्युनिस्ट आन्दोलन, नेपाल कम्युनिस्ट पार्टी एमाले पनि कमजोर हुने, नेकपा माओवादी पनि कमजोर हुने र परिवर्तनकारी सबै वामपन्थी शक्तिहरू चाहिँ कमजोर हुने हुँदाखेरि चाहिँ यसले राष्ट्र नै कमजोर हुने, राष्ट्रको एकता नै चाहिँ माने चुनौती चाहिँ पैदा हुने जुन स्थिति थियो त्यो भावनाले चाहिँ अहिले नेताहरूले रियलाइज गरेका छन्। अब यो क्रमशः फेरि अब वातावरण कसरी बन्छ भने हिजोको एकता चाहिँ दुईटा नेताहरूले आकस्मिक ढङ्गले चाहिँ गरेको निर्णय थियो। अब अहिलेको गठबन्धन चाहिँ एउटा सुझबुझपूर्ण ढङ्गले दोस्रो तहका नेताहरू र त्यहाँका अलिकति कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने भावना प्रबल ढङ्गले बोकेका नेताहरूको टिम नै चाहिँ त्यहाँ क्रियाशील भएर लागिराखेको यो सबै स्थिति हेर्दाखेरि र दुवै नेताहरूले रियलाइज गरेर अब फेरि उहाँहरूलाई एउटा राम्रो सौभाग्य पनि छ।
दोस्रो तहका नेताको प्रयासबाट यो सफल भयो।
दुईटै नेताहरूलाई एउटा सौभाग्य के छ भने नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै राष्ट्र निर्माण गर्ने चाहिँ यो सुनौलो अवसर छ। त्यो अवसर भएको हुनाले चाहिँ अब त्यो स्थिति नहोला भन्ने हामी विश्वास गरौँ।
हुन्छ, तपाईँलाई एकैछिन रोकेँ मैले। यसैबीच नयाँ अपडेट प्राप्त भएको छ। बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले मन्त्रीमण्डल लगायतको विभिन्न शक्ति बाँडफाँडका लागि 4 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। थप जानकारीका लागि बालुवाटारबाट सहकर्मी शङ्कर खत्री हुनुहुन्छ। शङ्करजी, बालुवाटारमा अहिले बसिरहेको बैठकको निर्णय के हो, जानकारी गराउनुहोस्।
रामचन्द्र सर, तपाईँले भने जस्तै आज सत्ता गठबन्धनको नयाँ सत्ता गठबन्धनको केही समय अगाडि बसेको बैठकले एउटा समिति गठन गरेको छ, एउटा जसले चाहिँ यो अहिलेको सत्ता गठबन्धनको केन्द्र सरकारको भागबन्डा, प्रदेश सरकारहरूको भागबन्डा र मन्त्रीहरूको भागबन्डाको विषय टुङ्ग्याउनको लागि चाहिँ एउटा समिति गठन गरेको छ, जुन समितिमा नेकपा एमालेको तर्फबाट उपाध्यक्ष विष्णु पौडेल समितिमा हुनुहुन्छ भने यस्तै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट चाहिँ वर्षमान पुन त्यसमा हुनुहुन्छ भने यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति आफै रवि लामिछाने आफै त्यस समितिमा हुनुहुन्छ भने यस्तै गरी अर्को चाहिँ अहिलेको सत्ता घटक दल जनता समाजवादी पार्टी जसपाको तर्फबाट चाहिँ पार्टीका अध्यक्ष उपेन्द्र यादव चाहिँ त्यो समितिमा हुनुहुन्छ। यो भर्खरै प्राप्त जानकारी हो रामचन्द्रजी।
शङ्कर, जस्तो अब यो कार्यदल बनेको छ भर्खरै,
यो जानकारी अनुसार चाहिँ अब यो समितिले चाहिँ सत्ता गठबन्धनको विषयमा चाहिँ
कार्यदल भर्खरै बनेको यहाँले जानकारी गराउनु भयो। कार्यदल सँगसँगै आज केही मन्त्रीको शपथको तयारी छ। खास गरी प्रदेशहरूमा भागबन्डा कसरी मिलाउने भनेर छलफल भइरहेको छ, तपाईँले के जानकारी प्राप्त गर्नुभएको छ?
सुरुमा चाहिँ रामचन्द्रजी, तपाईँले भने जस्तै तीनजना मन्त्रीहरूलाई आजै शपथ ग्रहण गराउने भन्ने तयारी छ। नेकपा एमालेको तर्फबाट पदम गिरी जो मन्त्री हुनुभएको छ उहाँलाई, यस्तै गरी माओवादी केन्द्रको तर्फबाट चाहिँ हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट चाहिँ उपसभापति डिपी अर्याललाई मन्त्री बनाउने भन्ने मन्त्री बनाउने र उहाँको शपथ ग्रहण भन्ने बुझिएको छ। र तपाईँले भने जस्तै केन्द्र सरकार यही समितिले जुन चाहिँ अहिले कार्यदल बनेको छ, चार समिति कार्यदल, यही कार्यदलले नै केन्द्र सरकारमा कुन मन्त्रालय कुन दलले लिने भन्ने विषयको पनि भागभन्डा टुङ्ग्याउने र तपाईँले भनेको जस्तै प्रदेशमा खास गरी प्रदेश सरकारहरूको मुख्यमन्त्रीको सवालमा अहिले कतिपय ठाउँमा माओवादीकै मुख्यमन्त्री पनि हुनुहुन्छ, अरू ठाउँमा चाहिँ अरू दलको मुख्यमन्त्री हुनुहुन्छ। तात्कालीन हिजोसम्मको गठबन्धनको तर्फबाट मुख्यमन्त्री भइरहेको अवस्थामा ती मुख्यमन्त्रीहरूलाई पनि परिवर्तन गर्ने, माओवादी भएको ठाउँमा चाहिँ यथावत राख्ने या परिवर्तन गर्ने के गर्ने भन्ने विषयमा पनि यो समग्र विषयको टुङ्गो चाहिँ यो चार दलको कार्य, यो चारजनाको कार्यदलले चाहिँ टुङ्गो लगाउने भन्ने चाहिँ बुझेको छ रामचन्द्रजी।
हुन्छ शङ्करजी, तपाईँसँग हामी अपडेटमै रहनेछौँ। तपाईँलाई फेरि स्वागत गरेँ मैले। खास गरी 4 सदस्यीय कार्यदल गठन भएको, भर्खरै कार्यदल गठन भएको छ। एमालेबाट विष्णु पौडेल, तपाईँको पार्टीबाट वर्षमान पुन, रवि लामिछाने रासोपाबाट र उपेन्द्र यादव, 4 सदस्यीय कार्यदल बनेको छ। र खास गरी पेचिलो विषय भनेको प्रदेश तहमा भागबन्डाको विषय बनेको छ। खास गरी कोशी प्रदेशमा जुन परिस्थितिमा सरकार बनेको थियो केदार कार्की नेतृत्वमा, अब त्यो सरकार विस्थापन गर्नलाई कानुनी जटिलता होला वा अन्य समग्र रूपमा सातै प्रदेशमा भागबन्डाको विषय छ। यो कतिको सजिलो होला, कसरी व्यवस्थापन गर्न सकिएला?
अब यो केन्द्रीय सरकारको कुरा भयो, केन्द्रीय सरकार मन्त्रीमण्डल त्यहाँको चाहिँ अब सिट भागभन्डाको विषय एउटा तहबाट टुङ्गिएला। दोस्रो कुरा चाहिँ राष्ट्रिय सभा पनि छ, राष्ट्रिय सभाको अध्यक्षको विषय कसरी टुङ्ग्याउने भन्ने पनि होला। र त्यसपछि सातैवटा प्रदेशमा प्रदेश स्तरीय चाहिँ सरकार गठन पुनर्गठनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा जुन कार्यदल बनेको छ, त्यो कार्यदलले चाहिँ डिटेलमा होमवर्क गरिसकेपछि एउटा प्रस्ताव पेश गर्ला, प्रस्तावमाथि छलफल भएर टुङ्गिन्छ। त्यो पनि धेरै ठुलो कुरा होइन।
तर अघिल्लो पटकको अभ्यासलाई हेर्ने हो भने त 3 महिना 4 महिनासम्म मन्त्रीमण्डल विस्तार गर्न नसकेको, मुख्यमन्त्रीहरू को हुने भनेर भागबन्डा गर्न नसकेको, विवादै विवादको जन्जालभित्र थियो नि गठबन्धन।
त्यो छुट सुविधा अहिले हामीलाई छैन, किनभने हामीले यो सरकारले चाहिँ अहिले अब विस्थापित हुन लागेको सरकार र त्यो मन्त्रीमण्डलले चाहिँ बजेटको सिद्धान्त र प्राथमिकतामाथिको चाहिँ प्रस्ताव सदनमा टेबल गरेको छ र त्यहाँ छलफल पनि चलिराखेको छ।
छोटो समयमा सबै व्यवस्थापन हुन्छ।
त्यो हिसाबले पनि हामीसँग समय छैन। अर्को कुरा प्रदेश सरकारले पनि आफ्नो बजेटको तयारी गर्नुपर्ने सबै हिसाबले चाहिँ अब त्यो छुट हामीसँग छैन। अब मलाई त्यस्तो पनि लागिराखेको छैन। अहिले अलि सुझबुझकै साथ यो निर्णय भएको र चाहिँ फेरि जनतामा एउटा निराशा के पैदा नहोस् भन्ने कुरामा यो गठबन्धन अहिले बनेको नयाँ समीकरण सजग हुनु जरुरी छ भने अब ढिला गरेर एउटा अर्को कुरा चाहिँ भागबन्डामा अल्मलिएर र भागबन्डाभित्र पनि आफ्नो पार्टीभित्रका चाहिँ विभिन्न गुट व्यवस्थापन गर्नुपर्ने र चाहिँ भोलि मन्त्रीमण्डलमा चाहिँ पठाउने बेला हुने विवादले चाहिँ आम जनतामा निराशा पैदा हुने खालको चाहिँ स्थिति पैदा नहोस् भन्ने कुरा यो समीकरण सजग हुनुपर्छ र सचेत छ भन्ने लाग्छ मलाई।
सचेत छ। तपाईँले यति भनिरहँदाखेरि खास गरी तपाईँको कुरालाई मान्ने हो भने नेपाली कङ्ग्रेसको महासमिति बैठकले गरेका दुई निर्णयहरू, एउटा निर्वाचन पूर्वको गठबन्धन नगर्ने विषय, अर्को जनयुद्ध शब्दलाई हिंसात्मक आन्दोलन भनेर काङ्ग्रेसले माओवादीलाई आरोप लगाइसकेपछि यो गठबन्धन टुट्यो भनेर तपाईँले भनिरहँदाखेरि मूल कुरो चाहिँ राष्ट्रिय सभाको अध्यक्ष खास गरी सत्ता हस्तान्तरणपछि संवैधानिक परिषदमा माओवादीको शून्यता जोगाउन प्रचण्ड चाहनुहुन्थ्यो, तर राष्ट्रिय सभाको निर्वाचन अगावै कृष्ण सिटौलालाई अध्यक्ष बनाउन प्रचण्डले नै सहमति दिनुभएको कारण नैतिक अप्ठ्यारोमा परेर प्रचण्डले गठबन्धन फेर्नुभयो भन्ने विषय छ नि, यसमा कति सत्यता छ?
त्यसमा सत्यता छैन, किनभने नेपाली कङ्ग्रेस र हाम्रो बिचको गठबन्धन त कोशी प्रदेशको घटनाक्रमबाट नै मतलब तिक्ततातिर गइराखेकै थियो। कोशीको चाहिँ सरकारकै कुरामा जाँदाखेरि पनि हाम्रो पालो थियो, हामीले नै मुख्यमन्त्री पाउने चाहिँ वातावरण बनिराखेको थियो र त्यो समझदारी भएको थियो। तर कङ्ग्रेसभित्रकै आन्तरिक गुट सङ्घर्षको कारणले गर्दाखेरि त्यो सहमतिलाई उहाँहरूले ब्रेक गर्नुभयो। त्यसमा पनि फेरि हामीले चाहिँ हाम्रो पार्टीको लिडरसिपले र विशेष गरेर चाहिँ प्रधानमन्त्री सम्माननीय कमरेड प्रचण्डले चाहिँ कङ्ग्रेसकै मुख्यमन्त्रीलाई चाहिँ हामीले पनि समर्थन दिने भनेर फेरि त्यहाँको चाहिँ वातावरण नबिग्रियोस् भनेर नै एउटा अर्को कुरा चाहिँ फेरि मध्यावधितिर देश नजाओस्, त्यहाँको प्रदेश सरकार त्यहाँको कोशी प्रदेश चाहिँ मध्यावधिमा जाने स्थिति नबनोस् भन्ने हिसाबले एक अर्को कुरा। अब अर्को चाहिँ त्यहाँ हाम्रो सदाशयता थियो होइन, हामीले चाहिँ संयमता अपनाएकै थियौँ। अब अर्को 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 कोशी प्रदेशको चाहिँ मतलब यो राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशबाट चाहिँ हाम्रो तर्फबाट चाहिँ अब जनयुद्धको घाइते पनि महिला चम्पा कार्की उठ्नुभएको थियो।
भनेको पीडा चाहिँ तपाईँहरूलाई कोशी प्रदेशमा
उहाँहरू कङ्ग्रेसकै साथीहरू आएर चाहिँ चम्पालाई हराइसकेपछि त वातावरण त बिग्रिँदै गयो नि त होइन।
भनेको कोशीमा चाहिँ तपाईँहरूले सभामुख छोड्नु पर्यो एउटा, अर्को पाएको मुख्यमन्त्री गुमाउनु पर्यो, हुँदा हुँदा राष्ट्रिय सभाको सदस्यमा समेत पराजित हुनु पर्यो।
ब्याकग्राउन्डमा त्यो छ होइन। हो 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 राष्ट्रिय सभाको चाहिँ सदस्यमा पनि पराजित हुने।
त्यहाँबाट चाहिँ गठबन्धन
अब त्यसको उत्कर्ष कहाँबाट चाहिँ भयो भने उहाँहरूले चाहिँ जुन महासमितिको चाहिँ बैठकमा जे विषय लिएर चाहिँ आएर चाहिँ त्यहाँ निर्णय गराउनु भयो, निर्णय गराइसकेपछि नेपाली कङ्ग्रेसभित्र अब शेरबहादुर देउवाको पकड पनि घुम्दै गयो एउटा। अर्को कुरा चाहिँ गठबन्धन र विशेष गरेर चाहिँ हामीसँगको चाहिँ सहकार्यको चाहिँ विश्वसनीय वातावरण पनि चाहिँ टुट्दै गयो। यो मूल कुरा हो। अब राष्ट्रिय सभाको अध्यक्षको विषय चाहिँ मलाई लाग्दैन अध्यक्षले, हाम्रो पार्टी अध्यक्षले चाहिँ कृष्णप्रसाद चिटौलालाई चाहिँ तपाईँलाई अध्यक्ष बनाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो जस्तो लाग्दैन। मैले पनि पटक पटक भेट्दाखेरि चाहिँ त्यहाँ राष्ट्रिय सभाको अध्यक्ष हाम्रो पार्टीकै हुन्छ, तपाईँ ढुक्क हुनुहोस् भनेर मलाई हामीलाई भन्नुभएको थियो।
भनेको जस्तो अहिले कार्यदल बन्यो नि, कार्यदलको भनेको चारवटा दल, तपाईँहरू एमाले, रासोपा र जसपा, 143 सिट हुन्छ।
हजुर, रासोपा जसपा। हजुर हजुर।
अब यति दल समेटिँदाखेरि तपाईँहरूकै समाजवादी मोर्चामा रहेको एकीकृत समाजवादी पार्टी, माधव कुमार नेपालको सधैँ गुनासो हुन्छ म माथि अपमान भयो, अघिल्लो पटक गठबन्धन गर्दा पनि मलाई सोधिएन, यो पटक पनि अब उहाँको गुनासो त्यही आउला। अब एकीकृत समाजवादीको सन्दर्भमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक पटक भन्दै आउनुभएको छ, स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्री बन्न दिन्न, बन्न मिल्दैन, यो चाहिँ संविधान र कानुन हाम्रो चाहिँ परिवेश विपरीतको हुन्छ र एकीकृत समाजवादीलाई एमाले स्वीकारेकै छैन। यो अवस्थामा अब माधव नेपाललाई तपाईँहरूले समेट्ने त एउटा जटिलता चुनौती त देखियो नि। इगोको लडाइँ त केपी ओली र प्रचण्डको इगो सकियो, माधव नेपालसँगको इगो त बाँकी रह्यो केपी ओलीको। अब प्रचण्डलाई त्यो व्यवस्थापन गर्नु त चुनौती होला, फेरि कसरी मिलाउने?
यसो छ, यो एकीकृत समाजवादीको चाहिँ व्यवस्थापन चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने एउटा सैद्धान्तिक मान्यताले नै व्यवस्थापन हुन्छ। मूल कुरा चाहिँ त्यो हो। अब त्यसमा प्राविधिक व्यवस्थापन भन्ने कुरा चाहिँ यही पद जिम्मेवारी अरू कुरा हो। अब त्यो तत्काल हल हुन्छ जस्तो मैले बुझेको छैन, तर फेरि हल नगरी पनि हुँदैन, किनभने माधव कमरेडले पनि यो के अरे हरेक परिवेश र घटनाहरूमा, घटनाक्रमहरूमा, आन्दोलनमा उहाँहरूको चाहिँ पार्टीको उहाँहरूको जुन भूमिका छ त्यो भूमिकालाई पनि कदर गर्दै अब प्रचण्ड कमरेड र केपी कमरेड लगायत अहिलेको जुन नयाँ समीकरण बनाएको छ त्यो समीकरणका दलका प्रमुखहरूले चाहिँ बसेर छलफल गर्दै उहाँलाई पनि समेटेर लिएर जाने बाटो चाहिँ खोज्नुपर्छ भन्ने मलाई लाग्छ। अब केही चुनौतीहरू त हुनसक्छ फेरि।
जस्तो फागुनको 13 गते राष्ट्रपतिको उम्मेद्वारको मनोनयन थियो, 11 गते र 12 गते केपी ओलीले निकै जोडबल गर्नुभयो माधव नेपाललाई राष्ट्रपति बनाउनको लागि।
हजुर,
नेपालीमा उखान छ, दिँदा तेल नखाने राति कोल चाट्ने। माधव कुमार नेपाल त्यति बेला राष्ट्रपति बन्न तयार हुनु भएन केपी ओलीको प्रस्तावमा र तत्कालीन सत्ता गठबन्धनमा उहाँले प्रचण्डपछिको दोस्रो प्रधानमन्त्रीको उदार सहमतिमा उहाँ सहमत हुनुभयो। अब न उहाँ प्रधानमन्त्री बन्ने बाटो रह्यो, न उहाँ राष्ट्रपति नै हिजो बन्न तयार हुनुभयो। भनेपछि त उहाँको बिलखबन्द, उहाँको अपमान पूर्ण जुन राजनीतिक घटनाक्रम अगाडि बढ्यो नि, यसले त फेरि वाम एकता, वाम सहकार्यको तपाईँहरूले जति नै भजन गाए पनि, नारा लगाए पनि माधव नेपाल बिना त त्यो वाम सहकार्य त सम्भव नहोला। अब त्यो त्यहाँनिर चाहिँ एउटा टेक्निकल समस्या अर्थात् जुङ्गाको लडाइँ त देखिने नै भयो।
यो चाहिँ एउटा मिलनबिन्दु त खोज्नुपर्छ नेकपा एमाले पनि, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि, र अहिले जो एउटा नयाँ समीकरण बनेको छ यो समीकरणका सबै पार्टीहरूले एउटा मिलनबिन्दु खोज्नुपर्छ। अब विगतको परिवेश एउटा थियो, विगतको चाहिँ परिवेश चाहिँ माधव नेपाललाई राष्ट्रपति बनाउने भन्ने भए पनि फेरि यता मुख्य गठबन्धन चाहिँ नेपाली कङ्ग्रेससँगको चाहिँ नेकपा एस, नेकपा माओवादी लगायतका राजनीतिक दलहरूको भएको हुनाले एक अर्को कुरा चाहिँ नेपाली कङ्ग्रेसलाई नै राष्ट्रपति दिएर एउटा शक्ति सन्तुलन कायम गर्नुपर्छ र चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कमरेड प्रचण्डको पनि त्यो सोच भएको कारणले गर्दाखेरि त्यो बेला चाहिँ सम्भव थिएन। अब अहिले चाहिँ यो गठबन्धन ब्रेक भइसकेपछि, यो गठबन्धन ब्रेक किन गरियो भने यो अलि रणनीतिक खालको छ होइन, यो अलि रणनीतिक लक्ष्य राखेर रणनीतिक उद्देश्य छ।
यहाँभित्र रणनीति छ।
त्यो भने चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, वाम ध्रुवीकरण हुँदै अब अलिकति देशलाई स्थायित्वतिर लाने, अलिकति देशमा चाहिँ जुन एउटा आर्थिक हिसाबले चाहिँ एउटा समस्या जो देखा परिरहेको छ यसलाई पनि व्यवस्थापन गर्दै हामीले चाहिँ समृद्ध नेपाल चाहिँ निर्माण गर्ने र समाजवादको यात्रा तयार गर्ने भन्नेतिर चाहिँ छ यो रणनीतिक हिसाबको भएको कारणले गर्दाखेरि अरू प्राविधिक कुरा म्यानेज गर्दै यो रणनीतिक कुरामा चाहिँ फेरि सबै चाहिँ परिवर्तनकारी शक्तिहरू एक ठाउँ हुनुपर्छ।
तपाईँले यति भनिरहँदाखेरि रणनीतिक यो अभियान हो भनिरहँदाखेरि गत वर्ष पुस 13 गते प्रचण्डले नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिनु आजको मितिबाट हेर्दाखेरि गलत थियो भनेर भन्न सक्ने अवस्थामा तपाईँहरू पुग्नु भयो?
होइन, हामीले मतलब नेपाल कम्युनिस्ट पार्टी माओवादीले त सबै परिवर्तनकारी शक्तिहरूलाई एक ठाउँ लिने, विशेष गरेर चाहिँ 62-63 सालको जनआन्दोलन र जनयुद्धको चाहिँ बिचको जुन संयोजन भयो एक, अर्को कुरा जो सात दल र चाहिँ माओवादी बिचमा चाहिँ 12 बुँदे सहमति हुँदै यो परिवर्तनमा आयौँ हामी। यो परिवर्तन देशमा भइसकेपछि चाहिँ यो परिवर्तनको मूलभूत उद्देश्य पुरा नहुन्जेलसम्म, मूलभूत लक्ष्य भने चाहिँ शान्ति प्रक्रियाको टुङ्गो नलाउन्जेलसम्म सबै ऐन कानुन बनेर चाहिँ यो सङ्घीयता संस्थागत नहुन्जेलसम्म र देश विकासको चाहिँ आधारभूत एउटा चाहिँ जग अगाडि नबढुन्जेलसम्म चाहिँ हामी सबै परिवर्तनकारी शक्तिहरू एक ठाउँ उभिएर जानुपर्छ भन्ने हिसाबले नै नेपाली कङ्ग्रेसलाई राष्ट्रपति, नेकपा एमालेको चाहिँ सभामुख र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ प्रधानमन्त्री हुँदाखेरि यो चेक एन्ड ब्यालेन्स जस्तो, शक्ति सन्तुलन जस्तो यसले संसदीय मोर्चाको एउटा लिडर हुने भयो, के अरे व्यवस्थापकीय चाहिँ हिसाबले एउटा लिडर हुने भयो, कार्यकारीको हिसाबले एउटा लिडर हुने भयो र फेरि राष्ट्रको चाहिँ एउटा उच्च तहमा एउटा विचारको, एउटा भावनाको, एउटा प्रवृत्तिको लिडर हुँदाखेरि चाहिँ यो समुचित ढङ्गले संयोजन गरेर चाहिँ देशलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य थियो त्यहाँ। अब त्यसले घाटा भयो भन्ने लाग्दैन मलाई। यो यहाँ
आजको दिनमा चाहिँ जुन नयाँ कोर्स सुरु भयो नि वामपन्थी एकताको,
आएर हेर्दाखेरि पनि चाहिँ मलाई त्यसले पोलिटिकल्ली धेरै ठुलो चाहिँ घाटा भयो जस्तो लाग्दैन।
तर काहीँ न काहीँ त अब त राष्ट्रपति त तपाईँले माने पनि नमाने पनि नेपालका राष्ट्रपतिहरू 4 पटक निर्वाचन भयो राष्ट्रपतिको, 3 जना राष्ट्रपति बन्नुभयो, उहाँहरूलाई हरेक पटक सत्तामा भएका नभएकाहरूले, पार्टीभन्दा बाहिरकाले, सम्बन्धित पार्टीभन्दा बाहिरकाले राजनीति गर्न खोज्यो राष्ट्रपतिले शीतल निवासमा बसेर भन्ने आरोप लागिरहँदाखेरि अब राष्ट्रपति रामचन्द्र पौडेलले प्रचण्डले जसरी गठबन्धन परिवर्तन गर्नुभयो नि, त्यो पछाडि उहाँले इगो त लिनुहुन्छ होला नि, केही निर्णयहरूमा अप्ठ्यारो त पार्न सक्नुहुन्छ उहाँले।
हाम्रो माओवादी हो, त्यो परिस्थिति आयो भने त्यो परिस्थिति जतिखेर आउँछ त्यतिखेर नै सामना गरेर जान तयार हुनुपर्छ। त्यसको त के विकल्प छ र हामीसँग, होइन? यो त फेरि निर्वाचनको परिणामले पनि त त्यही भने हो नि त। निर्वाचनको परिणाम त कुनै पनि पोलिटिकल पार्टीको एकल बहुमत त छैन। हामी त कतै न कतै गठबन्धन गरेर देश चलाउनु पर्ने ठाउँमा छौँ। त्यो भइसकेपछि चाहिँ हिजो के अरे एमाले हामी मिलेर चाहिँ गठबन्धन गरेर चाहिँ सरकार बनायौँ, फेरि हामी कङ्ग्रेस र हामी चाहिँ मिलेर फेरि प्रचण्डकै नेतृत्वको सरकारको कुरा गर्ने हो भने त कङ्ग्रेसको, एमालेको सबै पार्टीहरूको चाहिँ लगभग 100मा 100 जस्तै चाहिँ नै सहमतिकै सरकार त हो नि, होइन? त्यसो भए हुनाले चाहिँ अब त्यो गल्ती गरियो भन्ने कुरा भन्दा पनि त्यो चाहिँ वस्तुगत परिस्थितिले चाहिँ सिर्जना गरेको हो, त्यो मान्छेको इच्छा होइन, त्यो परिस्थितिको उपज हो।
तत्कालीन परिस्थितिको उपज हो त्यो निर्णय। जस्तो कतिपयको आरोप चाहिँ के छ भने नि, प्रधानमन्त्री प्रचण्ड जब जब सत्ता सङ्कटमा पर्न थाल्छ तब तब गठबन्धन परिवर्तनको नयाँ अभ्यासमा लाग्नुभयो, उहाँका कारण मुलुक झनै अस्थिर बन्ने भयो।
लिडरसिप
किनभने हिजो एमालेसँग पुस 10मा समीकरण भयो, फागुन 13मा आइपुगेर काङ्ग्रेससँग समीकरण भयो, अहिले फेरि एमालेसँग समीकरणमा आइपुग्नुभयो, फेरि सत्तामा समस्या आउन थाल्यो भने फेरि काङ्ग्रेससँग मिल्नुहुन्छ, उहाँको विश्वास गर्ने ठाउँै छैन भनेर मान्छेहरूले टिप्पणी गर्छन् क्या।
बाहिर एउटा त्यो भाष्य त बनेको छ। अब प्रचण्डको चाहिँ एउटा विशेषता के हो भने रणनीतिक दृढता र कार्यनीतिक लचकता हो।
निरन्तरतामा क्रमभङ्गता
उहाँ आफ्नो चाहिँ रणनीतिमा प्रष्ट हुनुहुन्छ। हामी कहाँ जाने हो, के गर्ने हो भन्ने कुरामा हामी प्रष्ट छौँ, होइन?
भनेको प्रचण्डमा रणनीतिक रूपमा उहाँमा कन्फ्युजन छ भनेर भन्न मिलेन।
अब कार्यनीतिक रूपमा चाहिँ फेरि वर्ग, राष्ट्र र आन्दोलनलाई जे गर्दाखेरि चाहिँ हित हुन्छ त्यही गर्ने कुरा हो। अब
भनेको नेकपा माओवादी केन्द्रको रणनीति सफल पार्नका लागि उहाँले कार्यनीति चेन्ज गरिरहनुहुन्छ।
अहिलेको ट्याक्कै परिस्थिति चाहिँ के हो भने, यो अहिले मैले अघि पनि भने, यो रणनीति हिसाबले सोचेको कुरा भन्न मैले अघि भनेको छु नि। अब नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि नबढ्ने हो भनेदेखि त राष्ट्र नै कमजोर हुने भयो नि त। हामी त राष्ट्र कमजोर हुनुबाट चाहिँ बचाउनु पर्ने छ नि। पार्टीको कुरा, व्यक्तिको कुरा, चाहे त्यो केपी कमलको होस्, चाहे प्रचण्डको, चाहे माधव नेपालको, जो कोहीको पनि कुरा त निजी कुरा त केही पनि होइन नि। मूल कुरा त आन्दोलन हो, राष्ट्र हो, जनता हो। आन्दोलन, वर्ग, राष्ट्र र चाहिँ के अरे जनताको हित जे गर्दाखेरि हुन्छ त्यही गर्ने कुरा हो। गरे अहिले त्यही हो कि एउटा अब नेपाली कङ्ग्रेसको गठबन्धनले चाहिँ हामी मतलब देशमा आर्थिक हिसाबले चाहिँ देशलाई कस्तो बनाउने भन्ने कुरा र नेपाली कङ्ग्रेसको भिजन र हाम्रो भिजनबिच त अन्तर छ नि त।
तर कतिपयले के भन्छन् भने हिजो
लडाइँ पर्या त त्यहाँ हो, होइन?
एमालेको र तपाईँहरूको चाहिँ मिल्दोजुल्दो छ।
उनीहरूको प्रिन्सिपल र हाम्रो प्रिन्सिपल, उनीहरू यथास्थितिमा रमाउन चाहने हो। हामी यसलाई अलिकति ब्रेक गरेर अलिकति अगाडि बढ्नुपर्छ, नत्र भने देश चाहिँ नि अब समृद्ध बन्न सक्दैन। युवा पलायन भएको छ, त्यत्रो चाहिँ विदेशमा गएर चाहिँ युवा साथीहरू बुद्धि हुने पनि बल हुने पनि सबै विदेशतिर छन्, गाउँमा बुढापाका मात्रै छन्, होइन? अर्थतन्त्र कमजोर भएको छ। यो स्थितिमा अलि नयाँ ढङ्गले नसोच्ने हो भने देश बन्दैन भन्ने एउटा देश विकासको चाहिँ इच्छा शक्ति र हुटुटी प्रचण्डमा, तर त्यो टिम चाहिँ बनेन क्या। टिम कङ्ग्रेससँगको चाहिँ सहकार्यले,
टिम चाहिँ जडसूत्रवादी भयो
त्यो यथास्थितिवादी क्या, यथास्थितिवादी चाहिँ टिम र हो यथास्थितिवादी टिम र चाहिँ हामी परिवर्तनकारी चाहिँ शक्तिहरूको चाहिँ टिमबिच चाहिँ अब के अरे टिम स्पिड नमिलिसकेपछि त त्यो टिमलाई छोडिदिएर अर्को चाहिँ स्पिड मिल्ने टिम त चाहियो त हामीलाई, त्यो भएर हो क्या मूल कुरा चाहिँ।
भनेको निशासपूर्ण अवस्था रह्यो। अनि कतिपयले चाहिँ के टिप्पणी गरेका छन् भने नि, आजै कूटनीतिका जानकारहरूले चाहिँ के भन्छन् भने नि, हिजोसम्म दक्षिणायन अर्थात् दक्षिणको आशीर्वाद थियो प्रचण्डलाई, त्यो आशीर्वाद अब बिस्तारै कम हुन थालेपछि अर्थात् दक्षिणले वास्ता गर्न छोडेपछि उत्तरतर्फको छिमेकीको माइक्रो म्यानेजमेन्टमा प्रचण्ड फसे, त्यसो भनिरहेछन्।
हामीले जहिले पनि ख्याल गर्ने कुरा चाहिँ के हो भने हामी न उत्तरको पक्ष लिने हो न दक्षिणको, हामीले आफ्नो देशको पक्ष लिने हो होइन। उत्तर र दक्षिणसँग हामी सहकार्य गर्ने हो आफ्नो राष्ट्रको हितमा, यहाँको जनताको चाहिँ हितमा, परिवर्तनको हितमा गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो उत्तरसँग पनि सम्बन्ध समदूरीकै हुनुपर्छ, दक्षिणसँग पनि समदूरीकै हुनुपर्छ। त्यो कायम छ, त्यो कायम राख्नुभएको छ अहिलेको लिडरसिपले। र पश्चिमाहरूसँग पनि सम्बन्ध फेरि राम्रो छ। अहिले जसरी चाहिँ के अरे मैले अस्ति एउटा छलफलमा पनि भनेको थिएँ, अन्तर्राष्ट्रिय चाहिँ शक्ति सन्तुलनको हिसाबले, सहकार्यको हिसाबले र सम्बन्ध विस्तारको हिसाबले प्रचण्डको नेतृत्वको सरकार चाहिँ एकदम सफल भएको छ भन्ने मेरो निष्कर्ष हो। त्यसो भए उत्तर दक्षिण भन्ने कुरा होइन,
यसमा कुनै दोष छैन।
छैन,
चीनले माइक्रो म्यानेज मिलायो अर्थात् कम्युनिस्ट बीचको सहकार्यको जुन उसको चाहना थियो त्यो चाहना अनुसार उसको स्वार्थ पूर्ति हुने गरी कम्युनिस्टहरू एक जस्तो बने भन्ने चाहिँ त्यो फगत आरोप मात्रै हो,
आरोप मात्रै हो, त्यो त्यसरी भन्न मिल्दैन,
अब अन्तिम अन्तिममा छौँ हामी। खास गरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि पुष्पकमल दाहाल प्रचण्डले दुई पटक, एक वर्षमा दुई पटक धोका दिनुभयो। गत वर्ष पुस 10 गते र आज होइन, पुस 10 गतेको धोका उहाँले फागुन 13 मा फिर्ता लिनुभयो। अब यो धोकामा पछि चाहिँ प्रचण्डलाई देउवाले भन्नुभएको शब्द उहाँले धोकेबाज, प्रचण्ड भनेको धोकेबाज हो भनेर बोल्नुभएको छ। भनेको रणनीतिक रूपमा तपाईँले अहिले जुन लक्ष्यका साथ हामी अगाडि बढेका छौँ त्यो रणनीतिक यात्राका लागि कार्यनीति परिवर्तन भएको मात्रै हो तपाईँले भनिरहँदा शेरबहादुर देउवाले भने जस्तै प्रचण्ड धोकेबाज, नेपालको राजनीतिका नयाँ धोकेबाज हुन्, ठुला धोकेबाज हुन् भनेर शेरबहादुर देउवाले जसरी भन्नुभयो नि, त्यो चाहिँ होइन। उसो भए
होइन। यसो हो, अब सबैले आफ्नो वर्गको हितको लागि विपरीत वर्गलाई त धोका नै दिन्छ होइन। शेरबहादुर एउटा वर्गको प्रतिनिधि हो, प्रचण्ड अर्को वर्गको प्रतिनिधि हो, फरकै छैन त। यहाँ त के ढाँट्ने लुकाउने छल्ने कुरा त छैन। पहिला चाहिँ हामी वाम लोकतान्त्रिक गठबन्धन गरेर चुनावमा जाँदाखेरिको चाहिँ सहमति भनेको चाहिँ चुनावपछि प्रचण्डको नेतृत्वमा सरकार बन्ने भन्ने र आलो पालोको हो नि त सहमति। त्यो सहमतिलाई कङ्ग्रेसले ब्रेक गर्यो, त्यहाँ पनि माओवादीले धोका दिए होइन, कङ्ग्रेसले नै धोका दियो। अब अहिलेको सन्दर्भमा आउँदाखेरि पनि चाहिँ के अरे मैले सिलसिलेवार ढङ्गले अघि भने, उत्कर्ष त उहाँहरूको चाहिँ महासमितिको बैठकको जे निर्णय हो त्यसको त्यो हो नि त, त्यसले वातावरण चाहिँ बिग्रिया हो नि त। अनि के अरे मन्त्रीमण्डलमा भएका अर्थमन्त्री लगायतका मन्त्रीजीहरूले चाहिँ खेलेको भूमिकाले चाहिँ एउटा अविश्वसनीय चाहिँ वातावरण बनेको हो। त्यसमा चाहिँ माओवादीले धोका दिया होइन, माओवादी चाहिँ सधैँभरि फेरि माओवादी इमान्दारितापूर्वक, यो चाहिँ के भने चेन अफ कमान्डमा चल्ने पार्टी एक। अर्को कुरा प्रचण्डले, कमरेड प्रचण्डले जे आदेश गर्नुहुन्छ त्यो चाहिँ पार्टी सदस्यसम्म लागू गर्छ, चाहे त्यो चुनावमा भोट ट्रान्सफरको कुरा होस् होइन, चाहे त्यो चाहिँ हरेक निर्णयमा चाहिँ त्यहाँ चाहिँ लिडरसिपले गरेको, कमिटीले गरेको निर्णय हुबहु लागू गर्ने एउटा अनुशासित पार्टी भएको कारणले गर्दाखेरि चाहिँ हामी इमान्दारितापूर्वक चाहिँ लाग्ने।
त्यस्तो चेन अफ कमान्ड छ माओवादीमा।
तर पटक पटक फेरि चाहिँ हाम्रा गठबन्धनका चाहिँ नेपाली कङ्ग्रेसका साथीहरूले चाहिँ धोका दिइरहने हुँदाखेरि चाहिँ धोकेबाज हामी हो या कङ्ग्रेस, त्यो त जनताले बुझेकै छ नि, छर्लङ्ग बुझेकै कुरा हो नि, त्यो त के समस्या छ र?
अन्तिममा चाहिँ अब केपी शर्मा ओलीलाई तपाईँहरूले अब वाम एकताको अहिले तपाईँले रणनीतिक कुरा गरिहाल्नुभयो। हिजोका दिनमा नेकपा फुट्ने चरणमा पुग्दाखेरि तपाईँ परसमान पुन माओवादीबाट र अरू केही नेताहरू, हरिबोल गजुरेल लगायतका नेताहरू वा अन्य नेताहरू, धेरैजना नेताहरू नै लाग्नुभयो पार्टी एक गराउनुपर्छ भनेर। र नेकपा एमालेबाट विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरूले निरन्तर प्रयास गर्नुभयो त्यतिखेर, ईश्वर पोखरेल लगायतका नेताहरूले, त्यो सम्भव हुन सकेन। अब आजका दिनमा आइपुग्दाखेरि नयाँ कोर्स सुरु भएको छ। खास गरी यो रणनीतिक कुरा एकातिर छ, कार्यनीतिको कुरा अर्कोतिर छ, तर पनि अब हामी उत्साह हुने अवस्था छ। खास गरी वामपन्थीका बीचमा सहकार्य र दीर्घकालीन रूपमा एकतासम्म पुग्ने बाटो, त्यो ढोका आज बालुवाटारबाट खुलेको छ भनेर तपाईँहरूले भनिरहँदाखेरि केपी शर्मा ओलीलाई हिजो तपाईँहरूले लगाउनु भएको आरोप, प्रतिगामी आरोप लगायतका विविध आरोपहरू छन्। संसद विघटनदेखि आजको मितिसम्म आइपुग्दा केपी ओलीमाथि तपाईँहरूको तीन भकारी आरोपहरू छन्। ती आरोपहरू अब कसरी पखालिन्छन् र यदि पार्टीसँगै अगाडि बढ्ने अवस्था आयो भने तपाईँहरू केपी ओलीलाई नेतृत्व मानेर जान अब तयार हुनुभएको अवस्था हो
यस्तो छ, विगतमा भएका सबै कमी कमजोरीलाई रियलाइज गरेर गल्तीहरूबाट सिक्ने कुरा हो, होइन?
भनेको त्यो रियलाइजेसन केपी शर्मा ओलीबाट भइसक्यो।
कमजोरीबाट सिक्ने कुरा हो। अब ती गल्तीहरूबाट सिकेर रियलाइजेसनमा दुइटै नेताहरूले रियलाइजेसन गरिसकेपछि ती कुराहरूको चाहिँ अब समाधान भयो जस्तो लाग्छ। त्यो पछाडि फर्केर फेरि छलफल गर्नु जरुरी छैन।
पुस 26 गतेको घटना याद होला नि तपाईँलाई।
अब हामीले त्यसलाई
संसदमा विश्वासको मत लिने क्रममा केपी ओलीले के बोल्नुभयो भने संसद विघटन त्यो सही थियो, त्यति बेला बोल्नुभयो। कङ्ग्रेसले ढोक्सा थाप्दैछ त्यो पनि बोल्नुभयो। भनेको प्रचण्डले फागुन 13 गते आइपुग्दाखेरि के भन्नुभयो भने त्यो 2.5 महिनाको अवधि मलाई निस्सासोपूर्ण अवस्था रह्यो, कहिले संसद विघटन ठिक थियो भनिदिएको छ, कहिले के भनिदिएको छ भनिरहनु भएको छ नि। कतिपयले के भनेका छन् भने अब 1-1.5 महिनाभित्रमा केपी ओलीलाई यो खास गरी माओवादीको जनयुद्ध दिवसको सन्दर्भमा कङ्ग्रेसमाथि तपाईँले जुन टिप्पणी गर्नुभयो नि, केपी ओलीले त्योभन्दा क्षुद्र बोल्नु भएको छ, यो त हिंसा दिवस हो, के को सार्वजनिक विधा एक बोल्नु भएको छ। अब केपी ओलीलाई जनयुद्ध दिवस ठिक थियो भन्ने लाग्न थाल्छ, प्रचण्डलाई संसद विघटन ठिक थियो भन्ने लाग्छ भन्ने किसिमका टिप्पणी आएछन् क्या, त्यही भएर सोधेँ मैले।
होइन, ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। अब हामी त्यता पछाडि फर्किनु हुँदैन, त्यता पछाडि नफर्किकन अब अहिले तत्काल हामी जुन ठाउँमा छौँ, जे आवश्यकता छ त्यो आवश्यकताको जगमा टेकेर अगाडि बढ्यो भने हामीले एउटा उचित निकास दिन सक्छौँ। एक अर्को कुरा चाहिँ मतलब लिडरसिपको चाहिँ महिमा र औचित्य पनि स्थापित गर्नु जरुरी छ नि त, नत्र त आन्दोलन त विघटनतिर जान्छ नि त। त्यो भावनाले अब यी सबै समीक्षाका विषय पनि भए, छलफल चाहिँ समयक्रममा हुँदै पनि जान्छ। तर मूल कुरा चाहिँ अब वामपन्थी आन्दोलनलाई ध्रुवीकरण गर्दै एकताको दिशातर्फ अगाडि बढाउनलाई अब ढोका चाहिँ खुल्यो। यसलाई अब यो ढोका बन्द गर्ने षड्यन्त्र पनि हुन्छन् फेरि, होइन? कतिपय व्यक्तिगत इच्छाले हुन्छ, कतिपय प्रवृत्तिहरू चाहिँ त्यस्ता हुन्छन् र कतिपय चलखेलहरू हुनसक्छ। तर अब लिडरसिपले यी सबै घटनाहरूबाट चाहिँ पाठ सिकेर नै अगाडि बढ्न खोजेको छ र यसले एउटा राम्रो सन्देश प्रवाह गर्छ। यसमा हामी शङ्का नगरौँ। अब शङ्काको सुविधा त छ, तर शङ्का धेरै नगरौँ भन्ने लाग्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल रामचन्द्र अर्यालजी, तपाईँलाई पनि मेरो आफ्नो कुरा तपाईँको टेलिभिजन हिमालयन टेलिभिजन मार्फत श्रोताहरूको बिचमा पुर्याउने अवसर दिनुभयो, तपाईँलाई पनि मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी अछामी। उहाँसँग हामीले नेकपा एमालेसँग भएको यो नयाँ गठबन्धन र त्यसको औचित्यको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।